46 साल पछिका सबै काण्डको छानबिन हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ।
समस्या
आरोप मलाई लगाऊ, तर रासोपाको सरकारले 100 दिनभित्र छोट साना बचतकर्ताको पैसा फिर्ता गर्न सुरु गर्छ तयार। मान्छे त म काङ्ग्रेस या एमालेको थिएँ, मेरो पार्टी अर्कै थियो, मेरो झन्डा अर्कै थियो, मेरो नेता अर्कै थियो, मेरो नारा अर्कै थियो, तर मैले घन्टीमा छोट हालेर यो देशमा परिवर्तन ल्याएको हुँ। उज्जवल भविष्य बनाउँदैछन्। म त्यस्तो मान्छेसँग उभिएको छु जसले सङ्घीय संसदमा उपसभामुख जस्तो गरिमामय पद हासिल गरेर बस्नुभयो, इमान्दारितापूर्वक काम गर्नुभयो, समाज सेवाको उदाहरण दिनुभयो। म एउटा जानकारी गराउन चाहन्छु, रासोपाले आफ्ना कुराहरू राख्दै गर्दा कतिपय मानिसहरू आत्तिएको देखिएको छ। म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्न पर्दैन, विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्न पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ। अब हामी असुरक्षित हौँ कि भन्नुभयो, बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन, कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई। तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला। म सबै निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, हुन सकेसम्म 2 सिफ्ट 3 सिफ्टमा काम हुन्छ, रातारात काम हुन्छ। तपाईँसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्नु पर्दैन, के के इक्विपमेन्ट ल्याउनु पर्ने हो, कसरी ल्याउनु पर्ने हो, त्यसको तयारी गर्नुहोस्। अब नेपाल विकास निर्माणको बाटोमा जान्छ, कसैले छेक्न सक्दैन। हामी मात्र यति चाहन्छौँ कि यो देशमा विधिको शासन बनोस्। रासोपाले आफ्नो अवधारणामा भनेको छ, थिति बसाल्नका लागि हो, हामी थिति बसाल्ने काम गर्नका लागि आएका हौँ। त्यसैले मजदुर, विद्यार्थी, शिक्षक कसैले पनि चिन्ता गर्न पर्दैन। कर्मचारी साथीहरूमा पनि कता कता यो के गर्ने हो, सङ्गठन ट्रेड युनियन खारेज हुने भयो होला भनेर, यो हुँदैन भनेर विरोध गर्ने कुराहरू हामीले सुनेका छौँ। कसैले विरोध गर्नै पर्दैन। तपाईँहरूको रक्षा हिजोसम्म कुनै पार्टी या नेताले गरेको थियो होला। म फेरि पनि दोहोऱ्याएर भन्छु, कुनै नेता र पार्टीले कुनै पेसाकर्मीलाई रक्षा गर्न पर्दैन। देशको नीतिले रक्षा गर्छ, नेताले होइन। विधिको शासन स्थापित हुन्छ, हामी त्यही गर्न चाहन्छौँ। के रह्यो सुशासन र भ्रष्टाचार? भ्रष्टाचारको कुरामा त रासोपा निर्मम छँदैछ, हामीले भनेकै छौँ, बाचा पत्र मार्फत भनेका छौँ। आजको यो भव्य सभामा म स्पष्ट पार्न चाहन्छु, 46 साल पछिका सबै काण्डको छानबिन हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ। जति पनि लघुवित्त, सहकारी लगायतका जति पनि समाधान निकाल्न नसकेर आरोपमाथि आरोप लगाएर यसलाई समस्याग्रस्त बनाएर राख्ने तर समाधान नगर्नेहरूलाई म यहीँबाट भन्न चाहन्छु, रवि लामिछानेलाई थुन्न बाहेक कुनै मान्छेले 1 रुपियाँ फिर्ता पायो? पाएन। आरोप मलाई लगाऊ, तर रासोपाको सरकारले 100 दिनभित्र छोट साना बचतकर्ताको पैसा फिर्ता गर्न सुरु गर्छ, तयार भएर बस्नु। कि यो 21 गते इतिहासको पन्नामा सुनौलो अक्षरमा लेखिनेछ। इतिहासको यो पाना पल्टिँदाखेरि तपाईँले गर्वका साथ भन्न सक्नुहुनेछ, मान्छे त म काङ्ग्रेस या एमालेको थिएँ, मेरो पार्टी अर्कै थियो, मेरो झन्डा अर्कै थियो, मेरो नेता अर्कै थियो, मेरो नारा अर्कै थियो, तर मैले घन्टीमा छोट हालेर यो देशमा परिवर्तन ल्याएको हुँ, मेरो योगदान छ, देशको परिवर्तनमा मेरो योगदान छ, मेरो लगानी छ भनेर तपाईँले वर्षौँपछि इतिहासको सुनौलो पन्ना पल्टाएर भन्न सक्ने गरी इमान्दारीपूर्वक काम गर्नेछौँ। म यति भन्न चाहन्छु यहाँहरूलाई।
हाम्रो किराँतहरूको, सम्पूर्ण नेपालीहरूको आस्थाको केन्द्र मुकुमलुङ, खुवालुङ, पाथिभरा जस्ता ठाउँहरूलाई 77 जिल्लाका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आस्था राख्न पाउन्, त्यो आस्था देखाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। समस्याहरू धेरै छन्, समाधान पनि यही छ। समस्या र समाधानलाई भेटाउने काम भएको छैन, त्यो भेटाउने काम गर्न चाहन्छ हाम्रो पार्टीले। देशकै पहिलो उद्योग कल कारखाना भएको यो ठाउँ हो, यो क्षेत्र हो। यहाँनिर खाने तेलदेखि मरमसलाका फ्याक्ट्रीहरू छन्, इन्डस्ट्रिजहरू छन्। तर जुन बेलामा त्यो फ्याक्ट्रीहरू खुले, त्यो इन्डस्ट्रीहरू खुले, त्यसपछि नयाँ खुलेका छैनन्। नयाँ फ्याक्ट्री खोल्नु पर्यो भने 10वटा नेतालाई ढोग्नुपर्छ, 10वटा कर्मचारीलाई फकाउनुपर्छ, अनि बल्ल बल्ल फ्याक्ट्री खुल्छ र त्यो फ्याक्ट्री चलाउन थालेपछि चन्दा आतङ्क सुरु हुन्छ। अब त्यो पर्दैन, त्यो नपर्ने गरी व्यवस्था बनाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। एउटा काम।
उनका आफ्नै सन्तान छैन, तर यो देशका सयौं हजारौं बालबालिकाले आफ्नो आमा मान्छन् र सबैले आमा भन्छन्। म त्यस्तो मान्छेसँग उभिएको छु, त्यस्तो मान्छेसँग उभिएको छु जसका बाबामा जेल पर्दा पनि छोराछोरीले उच्च शिक्षा हासिल गर्न सके र उज्जवल भविष्य बनाउँदैछन्। म त्यस्तो मान्छेसँग उभिएको छु जसले संघीय संसदमा उपसभामुख जस्तो गरिमामय पद हासिल गरेर बस्नुभयो, इमान्दारितापूर्वक काम गर्नुभयो, समाज सेवाको उदाहरण दिनुभयो।
छोटो समय हाम्रो केन्द्रीय सभापति रवि लामिछानेबाट तपाईँ हामी थापालीलाई सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ र उहाँले गाडीबाटै यही अगाडि यही साउन्ड सिस्टमको नजिकबाट गाडीबाटै हामी थापालीलाई सम्मान पनि व्यक्त गर्नुहुनेछ र सम्बोधन पनि गर्नुहुनेछ।
अर्जुन गिरीले एक जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
हेलो, नमस्ते इटहरी। नमस्ते गर्दाखेरि हामी नेपालीको संस्कारमा हात माथि गरेर गर्नुपर्छ। नमस्ते इटहरी। अब हात माथि गरेर नमस्ते गरिसकेपछि सबैजनाले यसरी बजाउनु पनि पर्छ। तपाईँहरूलाई म एउटा क्वेसन सोध्छु है त, चुनाव किन हुन लागेको? नयाँ समयको माग, नयाँ शक्ति जागेको हो कि होइन? ल एकचोटि यो ग्राउन्डबाट सबैजनाले एकै स्वरमा जय घन्टी भनिदिनु होला। 1 2 3 गो। यो हो नि त जोस र जागर।
म दसवटा गरेर नमन गर्न चाहन्छु। देशमा परिवर्तन हुन्छ, देशमा रोजगार सिर्जना हुन्छ, देशमा शिक्षामा राम्रो व्यवस्था हुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद। इन्जिनियर दिवस छ। एउटा इन्जिनियरले काठमाडौँ बदल्नु भयो, परिवर्तन भयो। जब सयौँ डाक्टरका टिम, इन्जिनियरका टिम देश बनाउन पुग्यो भने सोच्नुहोस् नेपालको रूपरेखा के हुन्छ। अबको पालो मन्तव्यको होइन, अबको पालो मन्तव्यको होइन, अबको पालो हँसाउने, हाँस्ने हास्य कलाकार हुनुहुन्छ। उनको नाम हो पारे सोनी। स्टेजमा बोलाउँ त, स्टेजमा बोलाउँ त। अगाडि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। देश तबसम्म परिवर्तन हुँदैन जबसम्म 2/3 आउँदैन। 100 सिट होइन, यसपालि 151 हामीले पुर्याउनै पर्छ। बहुमतको सरकार।
आवाजको रूपमा साथै हाम्रा श्रद्धेय सभापति रवि लामिछानेले परिवर्तन सीमित सोच र अनाजविहीनहरूको आवाज बनेर सत्यको लागि लड्ने साहस देखाउनु भयो। उहाँको यो यात्राले हामीलाई सिकाउँछ, डरलाई जितेर अगाडि बढे परिवर्तन सम्भव छ। परिवर्तन हामी आफैबाट सुरुवात गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले युवा शक्ति, पारदर्शिता र उत्तरदायित्वलाई आफ्नो मूल यहाँका जनजीविका र वर्षौँदेखि जनतालाई भोग्दै आएका समस्याहरूबारे केही कुराहरू राख्न चाहन्छु। सामान्य उपचारको लागि धरान वा विराटनगर धाउनुपर्ने बाध्यता छ। गराउनु मेरो उम्मेदवारीको मुख्य उद्देश्य हो। सरकारी जग्गा अतिक्रमण गर्ने भूमिहीनताको वास्तविकता कारण पत्ता लगाई कुनै कानुनी शासन स्थापना गर्नु मेरो उम्मेदवारीको प्रमुख एजेन्डा रहेको छ। यस क्षेत्रमा सयौं सयौं सैकडौँ उद्योग कल कारखाना छन्, सम्भावना अपार छ, तर राजनीतिक दलदल अस्थिर रूपान्तर हुन सकेको छैन। उद्योगलाई रोजगारी, उत्पादन र स्थानीय समृद्धिसँग जोड्ने काम।
Thank you, thank you so much. यहाँहरू धेरै बेर पर्खिसक्नु भएको छ बालेनजी र सभापतिज्यूको, वरिष्ठज्यू र सभापतिज्यूको सम्बोधन सुन्नलाई। सो मैले धेरै समय लिइनँ। Thank you so much. यसपालि हामी सबै परिवर्तनको पक्षमा हो कि होइन?
सुनसरीलाई अब विकास गर्नको लागि हामी घन्टी भाग चारैजना उम्मेद्वार आइसकेका छौँ। एकचोटि तपाईँहरूले परीक्षण गरिदिनुहोस्, एकचोटि परीक्षण गरिदिनको निम्ति म यहाँहरू सबैलाई पुनः आग्रह र अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, सञ्चारकर्मी, हामी सबै एकैचोटि मिलेर, ठिक छ, म बाई बाई भनिहाल्छु। रवि दाई र बालेन दाई आइसकेको सङ्केत आइपुगेको छ यहाँ मलाई। त्यस कारणले अब उहाँहरूलाई हामी स्वागत गर्न तयार छौँ, होइन त? एकचोटि जोरदार तालीले सम्मान गरिदिनको निम्ति, बजाइदिनको निम्ति म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै म मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय देश, जय घन्टी, नमस्कार।